Good morning everyone. So guys, आज चाहिँ म बजारमा आइसकेको छु। अहिले 4 बजिसकेको छ गाइज है। आज चाहिँ मेरो काँक्रो र कागती बेच्नेवाला छु म चाहिँ है। ल गाइज, यस्तै छ जिन्दगानी होइन, जति दुःख गरेर पनि त्यही हो होइन। मान्छेले कामै नगरिकन बुढाको कमाइ खाएर डङरङ्ग सुतेर बस्दा पनि देखि सुहाउँदैन होइन। अनि अब जे जस्तो भयो नि अब बुढाबुढी भइसकेपछि, श्रीमान श्रीमती भइसकेपछि होइन, एकअर्काको दुःख बुझ्नुपर्छ, दुःख बुझ्नु जरुरी छ भनेर म चाहिँ यस्तो दुःख गर्छु होइन। तर गाइज होइन, मलाई चाहिँ अब आफ्नो मान्छेहरूले हुन्छ नि अब बेसमरी हेप्ने रहेछ के, जे जस्तो भए पनि होइन, त्यो आफ्नो मान्छेहरूले गरी खाएको देख्नै नसक्ने के। बरु टाढोको मान्छेले हुन्छ नि एक शब्द मिठो वचन बोलेर भए पनि गरी खानुपर्छ, हिम्मत हार्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर माया गर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ होइन, एक वचनले भए पनि के। तर आफ्नो मान्छेले चाहिँ व्यवहारले नि झार्ने, वचनले पनि झार्ने के। मलाई चाहिँ हिजो 4 बजे, बिहान 4 बजीको कुराले चाहिँ होइन, हिजो बिहानको 4 बजे, अहिले 4 बजिसक्यो, त्यो हिजो बिहानको 4 बजीको कुरा चाहिँ अहिलेसम्म मैले दिमागबाट हटाउन सकेन कि गाइज है। के भयो भने कुरा चाहिँ अब म चाहिँ जहिले माथि शिव मन्दिरबाट आउँछ नि त, अनि त्यहाँबाट आउनको लागि चाहिँ कम्तीमा नि मलाई हिँडेर आउँदाखेरि 35 मिनट, 40-45 मिनट लाग्छ होइन। के अरे, अनि त्यसपछि म जहिले त्यसरी आउँथेँ नि त। अनि आजभोलि चाहिँ अब म छिटो आउनु पर्दैन त, त्यतिखेर चाहिँ ठाउँ सर्टेज थियो, त्यसको लागि पनि छिटो आउनु पर्ने थियो। अनि आजभोलि चाहिँ अब आफ्नो ठाउँ रोजिसकेँ नि त, त्यो पनि अब यहाँनिर मेरो फुपूहरू हुनुहुन्छ, काकी हुनुहुन्छ, यहाँ दिदीहरू हुनुहुन्छ, मेरो ठाउँमा चाहिँ उहाँहरूले राखिदिनुहुन्छ नि त, अरूले बस्न दिँदैन नि त, किनभने म ढुक्क छु नि त होइन। अब मेरो बसाइ पनि टाढा छ। अनि त्यसपछि गाइज होइन, म चाहिँ अलिक छिटो आउनको लागि आफ्नो साधन पनि छैन नि त, अनि त्यही भएर म आउनलाई ढिलो भयो। अनि त्यसपछि त्यस्तै त्यस्तै हिजो बिहान 4 बजे यहाँनिर आफन्तहरू हुनुहुन्छ क्या, अनि उहाँहरूसँग कुराकानी भइरहेको थियो। अनि त्यो कुराकानीमै मलाई चाहिँ यस्तो भनेको अब छिटो आऊँ भने नि अब आफ्नो साधन छैन, अनि ढिलो आऊँ भने पनि अब यसरी टाइम लाग्छ, हिँड्नु न फुपू, मलाई चाहिँ भारी ठेलिदिनु न भनेर भने मैले चाहिँ। अनि त्यसपछि जहिले पठाउमा हिँड्छ भन्छ, यो पठाउसँग होइन केटासँग हिँड्छ अरे के मलाई त गाइज होइन। त्यस्तो कुरा सुन्दाखेरि गाइज होइन, मलाई चाहिँ मेरो मनमा होइन यत्रो ढुङ्गाले हाने जस्तो भयो कि, किनभने अब मलाई त पठाउको जरुरी छ नि त। मैले बिहानभरिमा 500 रुपियाँ कमाएँ होला, ल 500 रुपियाँ कमाउनको लागि त अब मलाई 400 रुपियाँ फाइदा हुन्छ भने म 100 रुपियाँ किन नगुमाउने होइन। अब त्यो पनि अब ठाउँ टाढा भए त त्यो 100 रुपियाँ पनि धेरै महत्त्व हुन्छ मेरो लागि होइन। 100 रुपियाँले पनि अब एक महिनामा त 3000 हुन्छ, 3000मा त 2000 थप्यो भने त रुम भाडा पुग्छ गाइज होइन। तर मेरो लागि त त्यो जरुरी छ नि त होइन। 100 रुपियाँ दिएर चाहिँ मैले 400 बचाउन सक्छु भने म 100 रुपियाँ गुमायो, यसमा चाहिँ अरूले के को टाउको दुखायो कि होइन। अब पठाउलाई त पैसा चाहिएको हो होइन, पठाउलाई पैसा चाहिएको हो, मलाई मेरो लागि सुविधा चाहिएको हो होइन। व्यापारी मान्छे हो, बिहान बिहान हिँड्छु होइन, आधी रातमा उठेर हिँड्नुपर्छ कहिले त। अब मसँग पैसा त हुन्छ होइन, तर धेरै चाहिँ बोक्दैन हामीले होइन, किनभने अब आफै होसियार हुनुपर्छ नि त। यहाँनिर व्यापारमा साट्नको लागि चाहिँ 1000देखि 1500सम्म चाहिँ हामीले अनिवार्य बोकेर आउँछ कि। अब व्यापारी गर्ने मान्छे हो, ब्याग बोकेर हिँडेर आउँछ मान्छे त पैसा छ भनेर मलाई त के गर्न सक्छ नि त, आधी बाटोमा होइन, बिच बाटोमा के गर्न सक्छ नि त। चोरहरूले हुन्छ कि होइन, आवाराहरूले हुन्छ कि होइन, कस्तो कस्तो धनीमानीको छोरी चेलीबेटीहरू त सेफ्टी छैन भने म त झन् नर्मल मान्छे हो नि त, मेरो लागि को हुन्छ सुरक्षा गार्ड? त्यही भएर म चाहिँ आफ्नो लागि आफै सुरक्षा गर्ने मान्छे हो कि होइन। मैले बिहानभरिमा 500 रुपियाँ कमाउँछु भने 400 रुपियाँ बचाउँछु, 100 रुपियाँ चाहिँ पठाउको लागि तिर्छु कि म, किनभने मलाई त व्यापार गर्नु छ, मलाई त आफ्नो पेट पाल्नु छ होइन। जे जस्तो भयो भने आफ्नो बुढालाई सपोर्ट दिनु छ होइन। त्यही भएर के गाइज होइन, म चाहिँ बिहान बिहान जहिले त्यसरी आउँथेँ। अनि एकजना हाम्रो आफन्त हुनुहुन्छ कि, उहाँले चाहिँ वाच गरिरहनु भएको रहेछ कि म चाहिँ कति बेला आउँछ, कति बजी जान्छ, कुन पठाउसँग आउँछ, कतिखेर आउँछ होइन। के को जरुरी के त्यस्तो गर्नलाई? बिग्रिने मान्छे यत्तिकै बिग्रिन्छ कि, कसैले सम्झाउनु पर्दैन, के पनि गर्नु पर्दैन होइन। म मेरो दुःख गरेर खाने मान्छे हो, म मेरो बाटोमा हिँडिरहेको मान्छे हो होइन। मेरो सिधा बाटोमा हिँड्दाखेरि कसैले के हात लाउनै पर्दैन कि गाइज होइन। तर जे जस्तो भयो भने आफ्नो मान्छे भएर त्यस्तो भन्ने होइन नि त। कस्तो मन दुख्यो क्या गाइज मलाई त होइन, त्यस्तो भन्दाखेरि चाहिँ होइन। मैले चाहिँ अब जवाब पनि दिएँ, चाहे सानो होस् या ठुलो होस् होइन, त्यस्तो कुरो त सहने कुरो हुँदैन नि त होइन। तर हात हाल्नुभन्दा मुखले भनेको राम्रो हो कि। मैले चाहिँ यस्तो भने कि अब अरू मान्छे यो ठाउँमा तपाईँले मलाई भनेको अनुसार अरूले भनेको भए चाहिँ मैले तपाईँलाई छोड्दैन थियो। हेर्नु, तपाईँ मेरो घर गाउँले भएर मैले छोडिदिएको छ, तर मलाई यसरी भने जसरी अरूले नभन्नु होला, तपाईँले यसरी भन्यो भने तपाईँको एउटा पनि कपाल बाँकी राख्दैन मान्छेले भनेर मैले डाइरेक्ट भनिदिएँ कि मन दुखोस् कि के दुखोस् होइन, अरूको बारेमा पनि सोच्नु पऱ्यो नि त होइन। यस्तो छ क्या गाइज होइन, अलिकति अगाडि बढ्न खोज्छ होइन, केही उ हुँदैन कि यहाँनिर सोझो पाराले त यहाँ केही चल्दै चल्दैन रहेछ कि। अब म मेरो बाटोले हिँडिरहेको छु, त्यो के को चासोले भन्नु पऱ्यो त? चाहे म केटासँग हिँडोस् केटीसँग हिँडोस्, रातको 12 बजी केटी को आउँछ पढाउ पढ्नलाई होइन?
2 बजे 3 बजे को आउँछ पढाउ गर्नलाई केटी मान्छे? दिउँसो पो हुन्छ त केटी मान्छे पढाउ होइन? रातको 12-1 बजे 2 बजे 3 बजे को हिँड्छ पढाउमा केटी मान्छे? अब केटा मान्छे भए पनि अब उसलाई पैसा चाहिएको हो, उहाँको पेसा त्यही हो होइन? मलाई सुविधा चाहिएको हो, मलाई जसरी भए पनि यहाँसम्म आउनुपर्ने छ, म पैसा तिर्यो म आयो, के को टाउको दुख्यो अरूलाई? कुनै दिन होइन हुन्छ नि त त्यस्तो दिन आउँछ, कुनै बेला एक छाक भात खान नसक्ने बेला ल तिमीलाई यस्तो भएछ भनेर मलाई कसैले दिआएको छ? दिन्छ? आजभोलिको जमानामा दिन्छ? 100 रुपियाँ पैसा साबट माग्दा पनि देला कि नदेला यसलाई फिर्ता भनेर मान्छेको मन थुरुरुरु काम छ। यस्तोसम्मको हुँदो रहेछ क्या आफ्नो मान्छे भएर पनि के गर्नु होइन, आफ्नै गाउँठाउँको मान्छे भएर के गर्नु, यस्तोसम्मको सोच, यस्तोसम्मको घटिया सोच हुँदो रहेछ क्या मान्छेको। त्यसरी रुन मलाई चाहिँ केही छैन, तर अरूको अगाडि रोएर चाहिँ आफ्नो आँसु पोखाएर चाहिँ केही फाइदा छैन। ल है त गाइज, बाई बाई। आजको मेरो भिडियो चाहिँ यति नै होइन। अब मनभरि आँसु त छ, तर अरूको अगाडि पोखाएर केही फाइदा छैन कि। बाई बाई गाइज। यस्तो डाँडीहरू चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु है त।